इच्छा शक्ति भयो भने असम्भव केही पनि छैन। मेहनत र आँटले जस्तोसुकै परिस्थितिमा पनि सफलता हात पार्न सकिन्छ। यस्तै सफलताको कथा बोकेको छ भीमवली सामुदायिक वन उपभोक्ता समूहले।
यो पदमपुर भनेको एउटा स्थानान्तरित बस्ती हो, नयाँ बस्ती हो, जो कि सौरा पारी एउटा रासनिकुञ्जले घेरिएको बिचमा एउटा गाउँ विकास समिति थियो पदमपुर। त्यसलाई स्थानान्तरण गरेको, यो स्थानान्तरण गरेर यो हाम्रो महाभारत सिंह खरालको नजिकमा जङ्गल फडानी गरेर यो चाहिँ हामीले नेपाल सरकारले 1600 बिघा जमिन हामीलाई दिएर यहाँ स्थानान्तरण गर्नुभएको थियो। र त्यो बेला दुःखको कुरा गर्नु छ भने धेरै दुःख कष्टहरू त हामी भोग्यौँ नै। खानेपानीको समस्या थियो, पूर्वाधारहरू थिएन। यहाँ यही वन पनि छाडा थियो, पुरै तस्करहरूको बिगबिगी थियो। त्यस्तो अवस्थामा हामी यहाँ आउँदाखेरि हामीले चाहिँ 2051 सालबाट यहाँ स्थानान्तरित हुन थाले तापनि 2062 सालसम्ममा हाम्रो स्थानान्तरण यहाँ सकिएको हो। त्यो बिचमा यहाँ हामी जब सरेर आइसकेपछि यहाँको वनमा जुन किसिमको एउटा चोरी तस्करीको बिगबिगी थियो, त्यसलाई चाहिँ मध्यनजर राखेर हामीलाई यहाँका आम उपभोक्ताहरूसँग बसेर छलफल गरियो। होइन, हामीले यसरी जहाँ वन जङ्गल सखा भएको देखिराख्ने हो भनेदेखि भोलि हामी मात्रै होइन, हाम्रो सन्ततिलाई त झन् गाह्रो पर्छ, यसले गर्दाखेरि यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी 2059 साल मङ्सिरको 17 गतेको दिन डिभिजन वन कार्यालयको रोहबरमा हामीले यो सामुदायिक वन स्थापना गऱ्यौँ, जसलाई भीमवली सामुदायिक वनले हामी नामाकरण गरेर अहिलेसम्म चलाइराखेको छौँ।
चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 5 पदमपुरमा रहेको भीमवली सामुदायिक वन उपभोक्ता समूह यति बेला सफलताको बाटोमा लम्किरहेको छ। समूह वन क्षेत्रको संरक्षण गर्दै समुदायको दिगो आय आर्जनमा समेत लागि परेको छ। वन क्षेत्रभित्रका ढलेका र सुकेका रुखहरूको व्यवस्थापन, समुदायलाई आवश्यक पर्ने घाँसपात र अन्य गतिविधि मार्फत आय आर्जन गर्दै आएको वन समूहले पछिल्लो समय दिगो आय आर्जनका लागि वन क्षेत्रमै पिकनिक स्पट तथा पर्यटकीय पार्क निर्माण गर्न सफल भएको छ। समूहले विभिन्न सङ्घ संस्था तथा स्थानीय सरकारको सक्रियताबाट पिकनिक स्पट तथा पर्यटकीय पार्क निर्माण गरेको हो।
र सुरुवाती दिनदेखि लिएर अहिलेसम्म आउँदाखेरि अब अहिले हामीले पछिल्लो चरणमा यसलाई यो के अरे सामुदायिक वनलाई एउटा तथ्याङ्क सङ्कलन गऱ्यौँ। तथ्याङ्क सङ्कलनको आधारमा हामीलाई 434 हेक्टर हामीले यो उसको क्षेत्रफल हाम्रो रह्यो। 434 हेक्टरलाई हामीले छुट्याएर हामी यसलाई संरक्षण गर्दैछौँ। र यसमा चाहिँ तिनवटा ब्लक छ हाम्रो। एउटा ब्लक सिसौ र खयर, पछि चाहिँ त्यसलाई भेलरहरू पनि आएका छन् त्यसमा। अनि दोस्रो ब्लकमा थोरै मात्रामा छ, त्यो भनेको थोरै साल छ भने 3 नम्बर ब्लक भनेको पड्के भेलर यिनै काठबाट भरिएको जङ्गलहरू छ। यो यसले गर्दाखेरि यो जङ्गलकै काठहरू उत्पादन गरेर अनि यसलाई बेचेर अनि त्यसपछि गएर हामीले यसलाई संरक्षण गर्ने जुन एउटा हामीले अभियान सुरु गऱ्यौँ, तर यसलाई चाहिँ त्योबाट मात्रै हुँदैन भन्ने चाहिँ पछि चाहिँ प्रमाणित हुँदै गयो। र त्यसबाट हामीले वनबाट मात्रै होइन, आश्रित भएर मात्रै हुँदैन, हामीले यसलाई चाहिँ वैकल्पिक आय आर्जन समेत हामीले गर्नुपर्छ भन्ने मनसायका साथ योजनाबद्ध तरिकाबाट हामी लाग्यौँ।
आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यसहित पार्क निर्माण गरिएको हो। सदरमुकाम भरतपुरबाट 9 किलोमिटरको दूरीमा अवस्थित उक्त पार्कमा बाघ, हात्ती र गैँडाको मूर्ति सजाइएको छ। सामुदायिक वन क्षेत्रको करिब 5 हेक्टर क्षेत्रफलमा आकर्षक बगैँचा, प्रतीक्षालय, पिकनिक स्पट, पिङ, शौचालय, खानेपानी सहितका संरचना निर्माण गरिएको छ।
4000 घरधुरीमा हामीले पानी वितरण गरिरहेछौँ। हामीले कालिका नगरपालिकाको 4वटा वार्डमा 2, 3, 4 र 5 हाम्रो साबिक पदमपुर एरिया भरि पानी डिस्ट्रिब्युट गरिरहेछौँ। 4,50,000 लिटरको। यो सँगसँगै दुईवटा अरू छन् हाम्रो 2,25,000को, 2,25,000को दुईवटा रेडी छ। अनि एउटा 2,25,000को बन्दैछ हाम्रो ट्याङ्की। तिनवटा रेडी, एउटा चाहिँ नि बन्दै गरेको ट्याङ्की छ। बिहान साँझ मात्रै वितरण हुन्छ। 24 आवरको लागि हामीले काम त गरिरहेछौँ। यसैको लागि भनेर हामीले एउटा नयाँ ट्याङ्की निर्माण गर्दैछौँ। अनि पाइपलाइन पुरा विस्तार भइसकेको छैन, पाइपलाइन पनि सँगसँगै विस्तार हुँदैछ। यहाँ पाइपहरू पनि देख्न सक्नुहुन्छ, यो विस्तारकै क्रममा हो। पाइपलाइन विस्तार हुँदैछ। अनि ठाउँ ठाउँमा हामीले गेट वालहरू राख्यौँ भने छिटै नै हामीले 24 घन्टा गर्न सकिन्छ।
पार्कमा पुग्ने पर्यटकहरू लोभलाग्दा दृश्य देखेर मोहित हुन्छन्। चारैतिर हरियो वनको दृश्यले पार्क साँच्चीकै मनमोहक र लोभलाग्दो बनेको छ। सामुदायिक वनहरूले खेर गएका जमिनमा park, picnic spot, selfie zone, वन्यजन्तु उपचार केन्द्र निर्माण गर्दै आएपछि आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको पाइन्छ।
हाम्रो यो पार्क स्थापना भएको चाहिँ 2064-65 हो र यसको अवधारणा भनेको अब यो सहरीकरण हुँदै गयो, सबै क्षेत्रहरू सहरीकरण हुँदै जाँदाखेरिमा अलिकति बच्चाहरूको खेल्ने ठाउँहरू, मान्छेहरू घुम्ने ठाउँहरू, अनि एक्सर्साइज गर्ने ठाउँहरू, यसो रमाइलो लिने ठाउँहरू, काम मात्रै कति गर्ने भनेर अनि यस्तो ठाउँहरू पनि भएन। हामी विगत 20 वर्षभन्दा अगाडि हामी रापती पारी थियौँ, त्यहाँबाट यहाँ आइसकेपछि चाहिँ हाम्रो एकदम सर्टेन भयो त्यो जग्गाहरू पनि, जमिनहरू पनि सर्टेन हुँदा अनि भरतपुर टाढी नजिकै हुँदाखेरिमा सहरको उसले गर्दाखेरि पनि त्यहाँबाट मान्छेहरू पनि आउनुहुन्छ। अनि हामी पारी निकुञ्जभित्र बसेकोमा यहाँ आउँदा हामीलाई केही पनि भएन। अनि यो जङ्गल पनि स्थापना भयो यस्तो, यो एउटा एकदमै हामी त घना जङ्गलमा बसेको मान्छे, अनि यहाँ वातावरण पनि हामीलाई एकदम उकुस मुकुस जस्तो भयो। के गर्ने त, कसरी गर्ने, अनि कसरी हाम्रो जीविकोपार्जन हुन्छ भन्ने हिसाबले सोच्दै जाँदाखेरिमा चाहिँ पार्कको अवधारणा आयो। एउटा पार्क चाहिँ चाहिन्छ, किनभने हाम्रो आम्दानीको स्रोत पनि हुन्छ, जङ्गल चलाउनको लागि आम्दानीको स्रोत पनि हुन्छ। जङ्गलमा खासै हाम्रो केही पनि छैन, खालि त्यो भेल्लरहरू यस्तो यस्तो मात्रै छ, त्यसबाट केही पनि हाम्रो आम्दानी हुँदैन। आम्दानी गरेर बढी से बढी आम्दानी लिने अनि यहाँको उपभोक्ताहरूलाई पनि कसरी आय आर्जनमा जोड्ने भन्ने हिसाबले सुरुमा अलिकति त्यो कन्सेप्ट आयो र अनि हामीले पार्क स्थापना गऱ्यौँ र बिस्तारै 64-65देखिको बिस्तारै विकास हुँदै जाँदाखेरि क्रमिक रूपमा यो अवस्थामा आइपुगेको छ हाम्रो पार्क। अब एक नम्बरमा त हाम्रो यहाँ वातावरण नै हो। भित्र छिर्ने बित्तिकै हाम्रो एकदमै स्वच्छ सफा फराकिलो ठाउँ छ। सहरबाट आउनुभएको मान्छेहरूलाई धुवाँ धुलो प्रदूषण मुक्त छ यसमा यहाँ छिर्ने बित्तिकै। र दोस्रो नम्बरमा हाम्रो पिकनिकको लागि अहिले 10वटा हट छ र अब फेरि 2टा हट तत्काल हाम्रो हुँदै काम भइरहेछ। त्यसपछि हाम्रो पोखरी खन्दा छौँ। पोखरी यसपालि गत साल चाहिँ पानी धेरै परेन, वर्षा धेरै नभएपछि मूल फुटेन, त्यस कारण जति पानी राख्दा पनि भएन। अब हामी छिट्टै त्यो पोखरी पनि भर्ने र डुङ्गा चलाउने भनेर भनिरहेछौँ। हटहरू छ बच्चाहरूलाई खेल्नको लागि, यता चौरहरू छ, ठुल्ठुलो चौरहरू छ, फुटबल ग्राउन्डहरू छ बच्चाहरूको लागि र थोरै मात्रामा केही मात्रामा भए पनि बच्चाहरूको लागि खेल्ने पिङहरू छ, चौरहरू छ। र अब हामी तत्काल चाहिँ बाल उद्यान पनि गत साल नै यही साउन मसान्तभित्रै बाल उद्यान पनि तयार गरिसक्ने भनेर तयार गरिरहेछौँ हामीले। एकदम म्याक्सिमम् बढी से बढी हाम्रो थारू कल्चरहरूको बारेमा थारूहरूको जनजातिहरू हाम्रो धेरै हुनुहुन्छ यसमा, चौधरीहरू, उहाँहरूको कल्चरलाई प्लस अरू कल्चरहरूलाई पनि जोडेर हामीले यहाँ घरहरू बनाउने भन्ने सोच छ। अनि बाल उद्यानको सोच छ हाम्रो, हटहरू पनि थप्दै जाने भन्ने सोच छ। अब जम्मा 10वटा हट छ, अरू साथीहरू अरू ग्रुपहरू आउनुभयो भने सबै 20 ग्रुप त हाम्रो चौरमा बसेर पिकनिक खाइरहेको अवस्था छ। त्यसको लागि हटहरू पनि बिस्तारै जोड्ने भनेर भन्ने कुरो छ।
पार्कभित्र पिकनिक खानेहरूको भिड पनि लाग्दै आएको छ। पिकनिक स्पटमा बिदाको दिन 20 देखि 30 वटासम्म समूह पिकनिक खान आउने गरेका छन्। पार्कको भौतिक संरचना निर्माणका साथै पार्कमा ताल निर्माण गरेर डुङ्गा सञ्चालन गर्ने योजना पनि समूहको छ। थप उद्यान तथा चिल्ड्रेन पार्क निर्माणका लागि पहल भइरहेको समूहको भनाइ छ।
मौसमी तरकारीहरूको लागि हामीले यो अनुदानहरू दिने भनेर विभिन्न सङ्घ संस्थाहरूसँग हामीले हातमाली गरेर अगाडि बढिराखेको छौँ, जसमा हामीलाई विशेष गरी WWFबाट सञ्चालित ताल प्रोजेक्ट, त्यसपछि यो राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC, हरियो वन होइन, त्यस्तै डिभिजन वन, राष्ट्रपति चुरे, हालसालै तपाईँको यो सहमति लगायतका संस्थाहरूसँग हामीले अनुरोध गरेर अनुदानहरू उहाँहरूले दिनुहुन्छ, कार्यक्रमहरू हामी माग गर्छौँ, उहाँ कार्यक्रम दिनुहुन्छ र सोही कार्यक्रम अनुसार चाहिँ हामीले आम जनमानसमा हामी अगाडि बढिराखेको छौँ, के भन्छ, काम गर्दै अगाडि बढिराखेको छौँ। हामीले त जुन योजना लिएको छौँ, हुन सबै जग्गा तपाईँहरूलाई अघि नै भने मैले, हाम्रो सामुदायिक वनमा सीमित मात्र साल काठ छ, सबैको काठहरू छ। काठ बेचेर कति हुन्छ काठ, केही पनि हुँदैन। ले गर्दाखेरि त्यसलाई चाहिँ नयाँ तरिकाबाट हामी अगाडि बढाउनको लागि वैकल्पिक आय अर्जन गर्दै नयाँ सोचका साथ हामी अगाडि बढ्न के गर्दैछौँ भने अबको 2-3 वर्षभित्र हामीले यो पर्यटनलाई भित्र्याउने, जिप ड्राइभ गराउनेदेखि लिएर सारा गराएर वैकल्पिक आय आर्जन समेत गराउँदै भोलि गएर 2-3 वर्षभित्र हामीले जुन अहिले काठहरू छ त्यो काठहरू अहिलेको जुन हामीले मूल्यमा बेचिराखेको छौँ त्यो मूल्यलाई हामीले घटाएर हामीले दिन सक्छौँ। उहाँ आम उपभोक्ता हामीले सुविधा दिन सक्ने योजना हामी बनाइराखेको छौँ।
पार्कलाई पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्दै अझै उच्च स्तरको गन्तव्य स्थल बनाउन व्यवस्थित कार्ययोजना आवश्यक छ। पार्कमा विभिन्न जातका सयौं बिरुवा पनि रोपिएको छ। पिकनिक खान, रमाइलो गर्न, घुम्नका लागि अन्यत्र जानेहरूले पछिल्लो समय भीमबली पिकनिक स्पट तथा पार्क रोज्न थालेका छन्।
हामी कार्य समितिमा आइसकेपछि वनमा यो वन संरक्षणकै बाटोमा लागिरहेका छौँ। वन संरक्षण, बोट बिरुवाहरू जोगाउने, अरू थप रोप्ने, काठ कटानी गर्ने, समय समयमा काठ कटानी गरेर वर्षको एकचोटि गर्छौँ अनि उपभोक्ताहरूलाई वितरण गर्छौँ उहाँहरूको माग अनुसार। अनि यही वन क्षेत्रभित्रै हामीले भीमवली पार्क पनि स्थापना गरेका छौँ। भीमवली पार्कमा चाहिँ हाम्रो पर्यटकहरू पनि आउनुहुन्छ, यो पिकनिक खानलाई पनि आउनुहुन्छ। त्यसमा चाहिँ हामीले टहराहरू 10वटा टहरा निर्माण गरेका छौँ। त्यही अनुसारको सबै सुविधा छ, टोयलेट, पानीको धारा सबै टहराहरूमा, पोखरी खनेका छौँ अहिले फेरि। को पनि हामीले जीविकोपार्जनको लागि अब तराई भूपरिधि ताल संस्थाले पनि हामीलाई धेरै नै सहयोग गर्नुभयो। उहाँहरूले बाख्रा पालनलाई पनि सहयोग दिनुभयो। हामीले अनुदान पनि दिएका छौँ। यही भीमवली सामुदायिक वन मार्फत 24जनालाई अनुदान मात्रै दिएका छौँ। अनि फेरि बाख्रा पालनमा निर्ब्याजी 3 वर्षलाई भनेर हामीले ब्याज नलिकन 3 वर्षमा भुक्तानी गर्ने गरी उहाँहरूलाई बाख्रा पाल्न सक्नुहुन्छ। बाख्रा पाल्ने इच्छा हुने व्यक्तिहरूले लगेर बाख्रा पाल्नु भएको छ। उहाँहरूले ब्याज तिर्नु परेन, साउ फिर्ता गर्नुहुन्छ। पार्कबाट पनि हाम्रो आयार्जन नै भइराखेको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले धेरै नै आयार्जनका, जीविकोपार्जनको लागि आयार्जनका बाटाहरू खोजिरहेका छौँ। अझै व्यवस्थापन गर्ने बाल उद्यानहरू, अब यो चिल्ड्रेन पार्क जस्तो बच्चाहरूलाई खेल्नको लागि पनि हामीले बाल उद्यान यस्तो गर्न लागिरहेका छौँ।
सामुदायिक वन उपभोक्ता समूहको विधिवत पूर्वक हस्तान्तरण र दर्ता भने 2067 सालमा 199 हेक्टर मात्र जिल्ला वन कार्यालयबाट भएको छ। 3वटा ब्लकमा विभाजन गरी विकास कार्यक्रम गरेका छौँ। 1 नम्बरमा फारम वन, 2 नम्बरमा साल जङ्गल, 3 नम्बरमा चाहिँ हामीले गुन्द्रे मान्द्रे घाँसे मैदानलाई लिएका छौँ। यस भीमबली सामुदायिक वन उपभोक्ता समूहको 762 घरधुरी रहेका छन्। 762 घरधुरीमा भने हाम्रो जनसङ्ख्या भने 3855 मात्र रहेको छ। पूर्वमा भने पदमपुर सामुदायिक वन रहेको छ, पश्चिममा नवजागृति सामुदायिक वन, उत्तरमा हरिपुर ग्राभल बाटो र दक्षिणमा चाहिँ हाम्रो चतुर्मुखी सामुदायिक वन रहेको छ। र यस भीमबली सामुदायिक वनमा कर्मचारी भने 6 जना रहेका छन् वन हेरालुहरू र एकजना कार्यालय सचिव रहेको छ र 16 जना कार्य समितिहरूमा 8 जना महिला र 8 जना पुरुष रहेका छन्। भीमबली पार्कमा सयौंको सङ्ख्यामा पिकनिक खाने आउने गरेका छन् र यसरी भीमबली सामुदायिक वनको चाहिँ एउटा रमणीय वातावरणमा रमाउने एउटा गन्तव्य स्थल रहेको छ, जसमा एउटा त्यस सँगसँगै हाम्रो चाहिँ एउटा जीप सफारी लाइनको पनि व्यवस्था गरेका छौँ। त्यसमा चाहिँ जीप लाइनहरू घुम्ने आउने गरेका छन् र हाम्रो रमणीय वातावरण भनेको एउटा गुन्द्रे मान्द्रे घाँसे मैदानमा भ्यू टावर र हरियाली वातावरण वन्यजन्तुहरू रहेका छन्। यहाँ प्रशस्त मात्रामा जङ्गली जनावरहरू रहेकाले बाह्य पर्यटकहरू पनि आवागमन बढ्दो क्रममा रहेका छन्।
सामुदायिक वनले आन्तरिक पर्यटक बढाउँदा वनको आम्दानी बढ्नुका साथै रोजगारी पनि सिर्जना भएको छ। पार्कको रमणीय दृश्यावलोकन गर्न आउने पर्यटकबाट लिएको शुल्क आम्दानीको मुख्य आय स्रोत हुने विश्वास लिइएको छ। सामुदायिक वनले पार्कमा जंगल जीप सफारी समेत सञ्चालनमा ल्याएको छ। पार्कको मुख्य प्रवेशद्वारबाट सुरु हुने जीप सफारी 1.5 देखि 2 घण्टाको हुनेछ। जीप सफारीका क्रममा गुन्द्रे मान्द्रे चौर, भ्यू टावरको अवलोकनसँगै बाघ, भालु, हरिण, मयुर, गैंडा लगायतका जंगली जनावरहरू देख्न सकिन्छ।
यहाँ गर्नुपर्नेमा जीप सफारीको बाटो खोलिसकेछ। अब अर्को हाम्रो यहाँ आकर्षकको रूपमा रहेको भीमबली पार्क र केही मठ मन्दिर र भाइरल घर र हाम्रो यहाँको जैविक विविधता, जस्तो कि हामीसँग यहाँ चितवनमा पाउने सबै किसिमको भेजिटेसनहरू छ। जस्तो अहिले हामी साल फरेस्टमा बसेर कुरा गरिरहेछौँ, हामीसँग यहाँ ग्रासल्यान्ड पनि छ, रिभराइन फरेस्ट पनि छ। हामीसँग नभए पनि एउटा कन्जर्भेसनमा लागेका सहयोगी हातहरूले हामीलाई यहाँ चाहिँ सामान्य एउटा वेटल्यान्ड जस्तोको पनि परिकल्पना गरेर हामीले त्यो चाहिँ सञ्चालनमा पनि ल्याएछौँ आदि इत्यादि। हामीलाई प्रकृतिले दिनुपर्ने कुरो यहाँ हामीसँग सबै छ। अब त्यसैले यसलाई चाहिँ कसरी हुन्छ संरक्षण गरेर जो यही जङ्गलमा डिपेन्ड छन् तिनीहरूलाई पर्यटन व्यवसायमा संलग्न गराएर तिनीहरूलाई पनि कन्जर्भेसनमा ल्याउने, तिनीहरूको जीविकोपार्जन हुने परिस्थिति सिर्जना गरेर तिनीहरूलाई पनि संरक्षणमा अगाडि बढाउने भन्ने मेन कन्सेप्ट नै त्यही हो मेरो चाहिँ।
वन समूहले स्थानीय उपभोक्तालाई प्रत्यक्ष आय आर्जनसँग जोड्नका लागि होमस्टे समेत सञ्चालनमा ल्याएको छ। अहिले यस क्षेत्रमा 7वटा होमस्टे रहेका छन्।
हाम्रो पाहुना आइरहेछ, अब कोही धादिङ, काठमाडौँ, विदेशी पनि पर्यटक आइरहेछ, ग्रुपमा नि आइरहेछ। यसरी अब जस्तै चिनजान भएको, अब कोही आफ्नो पर्सनल पाहुना पनि आइरहेछ, त्यसरी ग्रुप चाहिँ आइरहेछ सर। पाहुना नेचुरल भनौँ न, आफ्नै घरमा बनाएको खाना, अब चिचर, माछा, घुङ्गी, अनि त्यसमा चाहिँ रोटी, टिग्गर रोटी, अनि यही गाउँघरमा बन्ने आफ्नै घरमा बन्ने खानाहरू, सागसब्जी, अब अर्डर अनुसारको लोकल हाँस, लोकल कुखुरा, झिँगा माछा, लोकल माछा, त्यसरी जुन किसिमको अर्डर हुन्छ त्यही किसिमको हामीले खुवाइरहेछौँ सर। आएर ल राम्रो खाना पायौँ हामीले, नेचुरल खायौँ, मिठो खुवाउनु भयो। र हामीले कतिपय अब चिचर भन्ने थाहै रहन्छ, ढिग्गर रोटी भन्ने पनि थाहा छैन, हामी चाहिँ नौलो खाना खायौँ, यो चाहिँ मिठो भयो भनेर सबै खुसी भएरै जान्छ।
पार्क घुम्न आउने र जंगलभित्र जैविक अनुसन्धान तथा पर्यटकीय क्षेत्र घुम्न आउने पर्यटकलाई लक्षित गरी एक वर्ष अघि सञ्चालनमा ल्याइएको होमस्टेमा स्थानीय स्तरमै उत्पादित तथा निर्मित अर्गानिक खानाको स्वाद चाख्न पाइन्छ। चिचर, घोङ्गी, रोटी, कुखुरा, खसी लगायतका परिकार खान पाउनुका साथै स्थानीय सांस्कृतिक नाचगानको मनोरञ्जन लिन सकिन्छ।
अवस्था त अहिले खासै अब यसको चाहिँ प्रचार प्रसार अलि कमै भएको चाहिँ मैले महसुस गरेको छु। अहिले राम्रोसँग यसको प्रचार प्रसार चाहिँ राम्रोसँग भएको छैन। छिटफुट छिटफुट पाहुनाहरू त आइराख्नुहुन्छ, कहिले ग्रुपमा कहिले फ्याटीहरू यस्तै आइराख्नुहुन्छ। जस्तै कि हाम्रो अब प्रायः जसो हामी लोकलै आफ्नो थारूको खाना, जस्तै कि अब माछा, लोकल हाँस, लोकल कुखुरा, यही नै हो हाम्रो यहाँ चल्ने। ठगरी पुल, अब त्यो पुल भइसकेपछि यहाँ चाहिँ चहल पहल बढ्छ। भर्खरै सुरुवात भएको छ, त्यतिको राम्रोसँग घुम्नलाई अब त्यहाँ एउटा भीमबली पार्क छ, त्यसपछि यो हाम्रो यो मठ मन्दिरहरू छ, यता गुन्द्रे मान्द्रे चौर छ, यही नै हो।
होमस्टेको बसाइका क्रममा यसको सेरोफेरोमा रहेका भीमबली बाबाको मन्दिर, भाइरल घर, कृषि कर्महरूको अवलोकन पनि गर्न सकिन्छ।
यो भीमबली स्थापना भएको त हाम्रो यो पुरानो इतिहास पौराणिक कथा छ। यसको पुरानो पदमपुरमा चाहिँ हामीले यसलाई आस्थाको धरोहर मानेका थियौँ। वहाँबाट चाहिँ हामीलाई स्थानान्तरण गरेर यहाँ ल्याइसकेपछि हामीले 74 सालमा चाहिँ यहाँ चाहिँ धान्य चल लगायौँ। अनि त्यो धान्य चलबाट चाहिँ केही रकमहरू उठ्न सफल भएर त्यो रकमले चाहिँ हामीले यो भीमबली 74बाटै सुरु गरेका हौँ। यो भीमबली मन्दिरको पूजा भनेको 5 वर्षमा पञ्चबली हुन्छ र पारी छँदाखेरि हामीले चाहिँ वर्षैपछि चाहिँ हाम्रो मेला लाग्थ्यो यहाँ वैशाखमा, वैशाख पञ्चमीमा चाहिँ प्रत्येक उसमा पूजा लाग्थ्यो, वर्ष जात्रा मेला लाग्थ्यो। अनि त्यहाँबाट यहाँ आइसकेपछि विभिन्न कारणले अब कोरोना भन्यौँ अथवा के के को कारणले गर्दाखेरि यहाँ वर्षैपछि यहाँ आएर एक साल चाहिँ हामीले लगायौँ। यहाँको पूजा अर्चना वर्षैपछि चलिरहेको छ। र यो भीमबली बाबा भन्ने बित्तिकै हामीले त पहिला हाम्रो रापती पारीको पदमपुरमा कसैको चाहिँ वस्तु हरायो भने पनि भीमबली बाबालाई भाकिसकेपछि आफ्नो वस्तु भेटिने, पानी नपरेर चाहिँ एकदम खडेरी गएको छ भने पनि हामीले चाहिँ भीमबली बाबामा गएर जलधारा गरेपछि पानी पर्ने र विभिन्न चाहिँ यहाँको चाहिँ शक्ति चाहिँ हामीमा विश्वास, एकदम आत्मविश्वासले यहाँको भीमबली बाबाको शक्ति चाहिँ एकदम ठुलो छ। भक्तजनहरूको पनि आफआफ्नो भनौँ न मनोकामना लिएर आउनुहुन्छ, पुरा भएरै होला भक्तजनहरू यहाँ आस्था राखेर आइरहनुहुन्छ।
स्थानीय समुदायको पौरखले सिर्जित भीमबली सामुदायिक वन र यससँगै पार्क अनि जीप सफारीको आनन्द लिन चाहनुहुन्छ भने तपाई पनि एकपटक घुम्ने योजना बनाइहाल्नुहोस् है।